नमस्ते सबैमा, शुभ दिन र शुभ कार्य। कथायात्रा नेपाल युट्युब च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। नेपालको सुन बजारमा सबैभन्दा बढी मूल्य कायम भएको सन्दर्भमा सुनको जानकारी तपसिल बमोजिम प्रस्तुत गरिएको छ। सुन भनेको के हो? सुन एक बहुमूल्य धातु हो जसको रासायनिक संकेत AU हो। यो प्राकृतिक रूपमा पृथ्वीको गर्भमा पाइने नरम, पहेँलो, चम्किलो र नखिया लाग्ने धातु हो। सुन अत्यन्तै टिकाउ, सजिलै पगाल्न सकिने र रासायनिक रूपमा स्थिर हुने भएकाले हजारौं वर्षदेखि मानव सभ्यतामा यसको विशेष महत्व रहँदै आएको छ। गहना, मुद्रा, धार्मिक संस्कारदेखि आधुनिक प्रविधिसम्म सुनको प्रयोग हुँदै आएको छ। सुनको विश्व अर्थतन्त्रमा के महत्व छ? सुनलाई विश्व अर्थतन्त्रको सबैभन्दा सुरक्षित सम्पत्ति मानिन्छ। आर्थिक संकट, युद्ध, मुद्रास्फीति वा राजनैतिक अस्थिरताको समयमा मानिस र राष्ट्रहरू कागती मुद्राभन्दा सुनमा बढी भरोसा गर्छन्। अन्तर्राष्ट्रिय व्यापारमा सुनले विश्वासको प्रतीकको रूपमा काम गर्छ। धेरै देशका केन्द्रीय ब्याङ्कहरूले आफ्नो विदेशी मुद्रा सञ्चितको एक भाग सुनको रूपमा राख्ने गर्छन्, जसले राष्ट्रको आर्थिक स्थायित्व र विश्वसनीयता बढाउँछ। सुनको मूल्य कसरी निर्धारण हुन्छ? सुनको मूल्य अन्तर्राष्ट्रिय बजारमा माग र आपूर्तिको आधारमा निर्धारण हुन्छ। विश्वव्यापी आर्थिक अवस्था, अमेरिकी डलरको मूल्य, ब्याज दर, मुद्रास्फीति, राजनैतिक तनाव, युद्ध, महामारी जस्ता कारकहरूले सुनको मूल्यमा ठूलो प्रभाव पार्छन्। साथै लन्डन बुलियन मार्केट र अन्तर्राष्ट्रिय कमोडिटी बजारहरूले सुनको दैनिक मूल्य तय गर्छन्। नेपालमा भने अन्तर्राष्ट्रिय मूल्यसँगै कर, भन्सार शुल्क र स्थानीय बजारको अवस्थाले मूल्य निर्धारण गर्छ। किन शक्तिशाली राष्ट्रहरूले सुन सञ्चय गर्छन्? शक्तिशाली राष्ट्रहरूले सुन सञ्चय गर्नुको मुख्य कारण आर्थिक सुरक्षा हो। सुनले मुद्रा अवमूल्यनबाट जोगाउँछ र संकटको बेला अन्तिम भरोसाको साधन बन्छ। अन्तर्राष्ट्रिय ऋण, व्यापार घाटा वा आर्थिक प्रतिबन्धको अवस्थामा सुन राष्ट्रको ढाल बन्छ। त्यसैले अमेरिका, चीन, रुस, भारत, जर्मनी जस्ता देशहरूले ठूलो परिमाणमा सुन भण्डारण गरेका छन्। नेपाल जस्तो देशमा सुनको उपयोग कति आवश्यक छ? नेपाल जस्तो विकासोन्मुख देशमा सुनको महत्व आर्थिक मात्र होइन, सामाजिक र सांस्कृतिक पनि छ। नेपाली समाजमा विवाह, चाडपर्व, धार्मिक संस्कार र सामाजिक प्रतिष्ठासँग सुन गहिरोसँग जोडिएको छ। आर्थिक रूपमा हेर्दा सुन व्यक्तिगत बचतको सुरक्षित माध्यम हो। ब्याङ्किङ पहुँच सीमित भएका ग्रामीण क्षेत्रमा सुन आपतकालीन पुँजीका रूपमा प्रयोग हुन्छ, तर अत्यधिक आयातले विदेशी मुद्रा सञ्चितमा दबाव पार्ने भएकाले सन्तुलित प्रयोग आवश्यक हुन्छ। सुनले मानव जीवनलाई कसरी सहज बनाउँछ? सुनले मानव जीवनलाई आर्थिक सुरक्षा प्रदान गर्छ। गहना बाहेक सुन चिकित्सा क्षेत्रमा दन्त उपचार, क्यान्सर उपचार, इलेक्ट्रोनिक्स, मोबाइल, कम्प्युटर, चिप्स, अन्तरिक्ष प्रविधि र वैज्ञानिक अनुसन्धानमा प्रयोग हुन्छ। यसको उच्च चालकता र जङ नलाग्ने गुणले आधुनिक जीवनलाई अझ सुरक्षित र प्रविधि मैत्री बनाएको छ। विश्वमा सुनका खानीहरू कहाँ कहाँ छन्? विश्वका प्रमुख सुन उत्पादन गर्ने देशहरूमा चीन, अस्ट्रेलिया, रुस, अमेरिका, क्यानाडा, दक्षिण अफ्रिका, घाना र पेरु पर्छन्। दक्षिण अफ्रिकाको विटवाटर्सरान्ड क्षेत्र, अस्ट्रेलियाको कालगुर्ली, रुसको साइबेरिया र चीनका विभिन्न क्षेत्रहरू विश्वकै प्रसिद्ध सुन खानी क्षेत्र मानिन्छन्। यी खानीहरूले विश्व बजारमा ठूलो मात्रामा सुन आपूर्ति गर्छन्। नेपालमा सुन खानी छ कि छैन? नेपालमा व्यावसायिक रूपमा सञ्चालनमा आएको ठूलो सुन खानी भने हालसम्म छैन, तर भूवैज्ञानिक अध्ययन अनुसार कालीगण्डकी, भेरी, महाकाली, सुनकोशी र तमोर नदी आसपासका क्षेत्रमा अलपत्र रूपमा नदीजन्य सुन पाइने गरेको छ। स्थानीय स्तरमा परम्परागत रूपमा बालुवा पखालेर सुन निकाल्ने गरिँदै आएको छ। सरकारले विभिन्न समयमा सुन खानी सम्भावनाबारे अध्ययन गरे पनि प्रविधि, लगानी र नीतिगत कमजोरीका कारण व्यावसायिक उत्खनन हुन सकेको छैन। निष्कर्ष, सुन केवल गहना मात्र नभई विश्व अर्थतन्त्रको मेरुदण्ड, राष्ट्रको आर्थिक सुरक्षा कवच र मानव सभ्यताको ऐतिहासिक सम्पत्ति हो। नेपाल जस्तो देशमा सुनको सांस्कृतिक, सामाजिक र आर्थिक महत्व अत्यन्त ठूलो छ। भविष्यमा वैज्ञानिक अध्ययन, लगानी र उचित नीति निर्माण गर्न सके नेपालले पनि सुन स्रोतबाट आर्थिक लाभ लिन सक्ने सम्भावना रहन्छ।